पशुपति कोटि होम महायज्ञ महामहोत्सव र यस महोत्सवलाई सम्पादन गर्नको लागि जसको हृदयमा भाव पलाएर आयो श्री विष्णु प्रपन्नाचार्य बाल योगेश्वरजी, उहाँका साथमा रहनुभएका सबै प्रकारका सहयोगी हातहरू, मातृशक्तिहरू, मञ्चमा आसीन र मञ्चका सम्मुख रहनुभएका सनातन वैदिक धर्मका धर्मधारक मातृवर्गहरू एवं पितृवर्गहरू, साधक उपासक वैदिक वाङ्मयका सबै प्रकारका महानुभावहरू, सबैजनाको साथमा भगवान श्री पशुपतिनाथको प्रतिनिधिको रूपमा देख्छु मेरा मित्र श्री हरि भट्टराईजी, सबै प्रकारका मसँग आउनुभएका मुक्तिनाथ परिवार, सनातन वैदिक धर्मका परिवारका महानुभावहरू, यो कोटि होम शुभारम्भ हुँदा श्री विजयमूर्तिजी म कहाँ पुग्नुभयो। मैले हेरेँ, विघ्न बाधाहरू अप्ठ्याराहरू पनि धेरै देखिएकै हुन्। अनि मैले भगवानलाई प्रार्थना गरेँ, बीचको यज्ञ सम्पादन भइरहेको बखतमा जस्तो उथल पुथल भयो, म एकान्तमा थिएँ, साधनामा थिएँ, फेरि पञ्चकोटमा गएँ, पोखरा मुक्ति क्षेत्रमा गएँ, यतातिर थिइनँ, मङ्गलाशासन गर्दै थिएँ। विघ्न बाधाहरू नआउन् र विजयश्री प्राप्त होस् भनेर मैले लौङको माला लगाएर मैले मङ्गलाशासन गरेको थिएँ। आज पनि गलामा देखिरहेको छु। आउँछु भनेको थिएँ, म तपाईँहरू सबैको बिचमा आएँ। आउँदा जहिले पनि भगवान श्री पशुपतिनाथको यस्तो कृपा हुन्छ, सविधि आज पनि भगवानको दर्शन, विधिपूर्वकको दर्शन मलाई श्री हरि भट्टराईजीको माध्यमबाट गरिकन यहाँ प्रवेश भएको छु। अब यज्ञेन यज्ञेन यजन्त देवाः, देवताहरूले पनि, स्वयं सृष्टिकर्ता ब्रह्माजीले पनि, सबै प्रकारका ऋषि मनीषीहरूले पनि विभिन्न कालखण्डमा यज्ञहरू गर्नुहुन्छ, प्राणीहरूलाई बचाउनको लागि, प्राणीहरूको कल्याणको लागि, सबैको तुष्टि र पुष्टिको लागि यज्ञ। त्यही हुनाले यज्ञो वै विष्णु, यज्ञ सानो होस् वा ठुलो होस्, यज्ञ को स्वरूपमा यज्ञनारायण, यज्ञ पुरुष भगवान प्रतिष्ठित हुनुहुन्छ। नेपालको पावन धरामा यज्ञ गर्नेहरूमा धेरै पहिले यज्ञ गर्ने, आफूलाई सदैव विद्यार्थी मानेर कार्य गर्ने श्री योगी नरहरिनाथजी हुनुहुन्छ। मैले वन्दन गर्न चाहन्छु नेपाल।